उल्लेख गरेको छ। र त्यही विषयवस्तुमा रहेर हामी चाहिँ नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था सुरु गर्छौँ। र एउटा के हो त, नेपाल बहुभाषिक, बहुजातिक, बहुसांस्कृतिक भएको मुलुक हो भनेर चाहिँ नेपालको संविधानको धारा 3 भाग 1 प्रारम्भिक अन्तर्गतको कुरा उल्लेख गरेको छ। अब यही विषयवस्तुमा रहेर हामी विशेष गरी सामाजिक अवस्थामा विभिन्न प्रथाहरू, जातिहरू, धर्महरूको बारेमा तपाईँहरूले पढ्नुपर्छ। सबै कुराहरू समेट्न सकिँदैन क्लासमा, त्यो चाहिँ तपाईँले नोट पाइहाल्नुहुन्छ र अन्य के के कुराहरू समेट्न सकिन्छ हामी चाहिँ आजको सेसनमा छलफल गरौँ। ओके, ल सबैभन्दा सुरुमा हामी देउकी प्रथाको कुरा गरौँ। देउकी प्रथा नेपालमा प्रचलित रहेका प्रथाहरू लेख्नुहोस् है। देउकी प्रथा, अब मैले सर्टकटमा यो लेखाइदिन्छु। यो देउकी प्रथा भनेको चाहिँ कन्यालाई देवीका रूपमा मन्दिरमा चढाउने प्रथा है, मन्दिरमा चढाउने प्रथा, चढाउने प्रथालाई नै के भनिन्छ त साथीहरू, देउकी प्रथा भनिन्छ। र धेरै पटक रिपिटेड प्रश्न भनेको यो देउकी प्रथाको केन्द्र कहाँ हो भनेर सोधेको छ। यो देउकी प्रथाको केन्द्रका रूपमा बैतडी जिल्लाको मेलौली देवी है, मेलौली देवीको मन्दिरलाई चाहिँ देउकी प्रथाको केन्द्रका रूपमा चिनिन्छ। सोध्छ विभिन्न प्रथाहरू अन्तर्गतको देउकी प्रथा भनेको अन्धविश्वासका कारणले गर्दा देवीका रूपमा चाहिँ मन्दिरमा चढाउने प्रथालाई नै हामी के भन्छौँ त, देउकी प्रथा भन्छौँ। र अब यो देउकी प्रथा भइसकेपछि छाउपटी प्रथाको कुरा गरौँ। यो छाउपटी प्रथा भनेको महिनावारी भएका महिलाहरूलाई घरमा नबसालेर अथवा चाहिँ बसिरहेको घरभन्दा अरू छुट्टै निवासको चाहिँ व्यवस्था गरेर अथवा चाहिँ वासस्थानको व्यवस्था गरेर अलग्गै बसाउनु पर्ने प्रथा अथवा बस्नु पर्ने प्रथालाई चाहिँ छाउपटी प्रथा भनिन्छ। अहिले यो नेपालको सोसाइटी अलिकति मोडर्न भइरहेको छ र नेपालको समाज चाहिँ परिवर्तन उन्मुख छ र यो अन्धविश्वासहरू चाहिँ प्रमुख रूपले चाहिँ घट्दै गएको छ। र पनि सुदूरपश्चिमका केही जिल्लाहरूमा र केही ठाउँमा अझै पाइए तापनि तर हामी चाहिँ विशेष गरी यो नेपालको समाजमा बिस्तारै यो चाहिँ आधुनिकीकरण र चाहिँ समाजमा ज्ञानको कुराहरू र अन्य कुराहरू पनि अभिवृद्धि भइसकेपछि र साक्षरता दर अभिवृद्धि भइसकेसँगै छाउपटी प्रथा चाहिँ करिब करिब यो अन्त्यको दिशामा छ। र अब यसमा महत्त्वपूर्ण भनेको छाउपटी प्रथा तपाईँहरू लेखिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ होइन। यो छाउपटी प्रथा भनेको चाहिँ महिनावारी भएको महिलालाई छुट्टै अलग्गै मा बस्नुपर्ने होइन, वासस्थानमा बस्नुपर्ने प्रथा हो। र यो छाउपटी प्रथाको केन्द्रका रूपमा कुन जिल्लालाई चिनिन्छ भन्यो भने केन्द्रका रूपमा अछाम जिल्लालाई चिनिन्छ है। केन्द्रका रूपमा अछाम जिल्लालाई चिनिन्छ, अछाम जिल्लालाई चिनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अछाम जिल्लालाई चिनिन्छ। केन्द्रका रूपमा कुन जिल्लालाई चिनिन्छ भन्यो भने अछाम जिल्लालाई चिनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यसरी सती प्रथा, यो सती प्रथा भनेको कस्तो प्रथा हो भने साथीहरू विशेष गरी यो सती प्रथा भनेको श्रीमान अथवा लोग्ने बितिसकेपछि श्रीमतीले चाहिँ जुन श्रीमानको शव छ त्योमा चाहिँ मृत्यु हुनुपर्ने अथवा मृत्यु वहन हुनुपर्ने, त्यही लासमा जलेर मृत्यु हुनुपर्ने प्रथालाई चाहिँ हामी सती प्रथा भन्छौँ। र विशेष गरी सती प्रथा भनेको चाहिँ 1977 साल असार 25 गते चन्द्र शमशेरले सती प्रथाको अन्त्य गरेका थिए। अब यसमा तपाईँहरू सती प्रथा भनेको पनि बुझिहाल्नुहुन्छ के हो भन्ने कुरा। र यसको अन्त्य कहिले गरे त 1977 साल असार 25 गते है, 1977 साल असार 25 गते चन्द्र शमशेरले अन्त्य गरेका थिए। चन्द्र शमशेरले अन्त्य हे, चन्द्र शमशेरले अन्त्य गरेका थिए। चन्द्र शमशेरले सती प्रथाको अन्त्य गरेका थिए। र यो अब सती प्रथा भनेको चाहिँ श्रीमान मृत्यु हुँदा श्रीमती श्रीमानको शवमा जलेर मृत्यु वहन हुनुपर्ने प्रथा है, मृत्यु वहन हुनुपर्ने प्रथालाई नै सती प्रथा भनिन्छ। हुनुपर्ने प्रथा है, हुनुपर्ने प्रथालाई नै हामी के भन्छौँ त सती प्रथा भनेर भन्छौँ। र यसपछि दास प्रथाको कुरा गरौँ। यो दास प्रथा भनेको चाहिँ साथीहरू विशेष गरी मानवलाई चाहिँ वस्तु भाव जस्तै किनबेच गरेर भन्छ है। यो दास प्रथा भनेको चाहिँ मानिसलाई वस्तु भाव जस्तै किनबेच गरेर त्यही दास दासीका रूपमा राख्ने प्रथालाई चाहिँ दास प्रथा भनिन्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। अब यसमा चाहिँ मानिसलाई वस्तु भाउ झैँ, एकैछिन ल साथीहरू, यहाँ चाहिँ मैले त्यहाँ कति देखिएको छ भन्ने हेर्न पाएको छैन। मानिसलाई वस्तु भाउ झैँ किनबेच गरेर, मानिसलाई वस्तु भाउ झैँ किनबेच गरेर दास दासी राख्ने प्रथा, दास दासी राख्ने प्रथा, राख्ने प्रथा। र यो दास प्रथाको अन्त्य कहिले भयो भनेर सोध्यो भने चाहिँ साथीहरू 1980 मङ्सिर 14 गते, मङ्सिर 14 गते, 1980 मङ्सिर 14 गते दास प्रथा अन्त्य घोषणा भएको थियो। हामी के छौँ, लाइभमा त छैनौँ नि है। दास प्रथा अन्त्य घोषणा भएको थियो, अन्त्य घोषणा भएको थियो। र के छ होस्, हामी लाइभमा छौँ, रहन्छ ल। 1981 वैशाख 1 बाट लागू भएको थियो, वैशाख 1 मा लागू, यो पनि चन्द्र शमशेरको पालामा है, चन्द्र शमशेरको पालामा चाहिँ लागू भएको थियो दास प्रथा है। दास दासीका रूपमा राख्ने 1980 मङ्सिर 14 गते के भयो त दास प्रथा अन्त्यको घोषणा भयो। घोषणा कहिले भयो भनेर सोध्यो भने चाहिँ यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ है। ठिक छ नि। प्रमुख प्रथाहरू हामी पढिरहेका छौँ अहिले चाहिँ, अरू तपाईँहरूले अब यहाँ प्रमुख प्रथाहरू मात्रै पढे पुग्छ साथीहरू, बुझ्नुभयो नि। अनि अर्को रहेको छ कमैया प्रथा। यो कमैया प्रथाबाट पनि सोधेको छ। यो कमैया प्रथा भनेको कस्तो हो भने साहुबाट अथवा यस्तो हुन्छ, जस्तै धन सम्पत्ति जति पनि कुराहरू हुन्छन्, घर जग्गा चाहिँ त्यसलाई चाहिँ के गरिन्छ, बन्धक राखेर चाहिँ साहुबाट ऋण लगिन्छ र त्यो ऋण चुक्ता नभएपछि अथवा ऋण चुक्ता नहुन्जेलसम्म चाहिँ के गरिन्छ, साहुको घरमा बसेर अथवा काम गरिन्छ। साहुको घरमा बस्नुपर्ने चरणलाई नै हामी के भन्छौँ त, के अरे के भन्छौँ त, कमैया प्रथा भनेर भन्छौँ। बुझ्नु पनि, ऋण चुक्ता नहुँदासम्म साहुको घरमा बसिदिनु पर्ने अथवा चाहिँ साहुको घरमा बसेर काम गरिदिनु पर्ने प्रथालाई नै के भनिदिन्छ त, कमैया प्रथा भनिन्छ। ल लेख्नुहोस् त, साहुबाट ऋण लिने र चुक्ता नहुँदासम्म, र त्यो ऋण त चुक्ता गर्नु पर्यो है, चुक्ता नहुँदासम्म साहुकै घरमा बसेर, साहुकै घरमा बसेर चुक्ता नहुँदासम्म साहुकै घरमा बसेर, साहुकै घरमा बसेर चुक्ता नहुँदासम्म साहुकै घरमा बसेर, चुक्ता नहुँदासम्म साहुकै घरमा बसेर चाहिँ काम गरिदिनु पर्ने, काम गरिदिनु पर्ने। यो चाहिँ कहिले अन्त्य भयो? 2057 साल साउन 2 गते अन्त्य भयो। कसको पालामा? गिरिजा प्रसाद कोइरालाको पालामा, गिरिजा प्रसाद कोइरालाको पालामा। सरी, 2057 साल साउन 2 गते गिरिजा प्रसाद कोइरालाको पालामा के भएको थियो त? कमैया प्रथाको अन्त्य भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। ल, डङ्गुवा प्रथा राजवंशी जातिमा प्रचलित, राजवंशी जातिमा प्रचलित, जातिमा प्रचलित, राजवंशी जातिमा प्रचलित। खुल्ला प्रथा डोल्पामा प्रचलित, डोल्पामा प्रचलित। झुमा अथवा ढावा प्रथा, ढावा प्रथा, झुमा अथवा ढावा प्रथा चाहिँ मुस्ताङमा प्रचलित, मुस्ताङमा प्रचलित चाहिँ बौद्ध धर्मावलम्बीमा पनि प्रचलित छ है। यो चाहिँ बौद्ध धर्मावलम्बीमा प्रचलित झुमा अथवा ढावा प्रथा। अनि यसै गरी अर्को चाहिँ सैरेली प्रथा, सैरेली प्रथा सल्यान सुर्खेतमा प्रचलित, सल्यान सुर्खेतमा प्रचलित, प्रचलित। दाइजो प्रथा, तराई विशेष गरी मधेसमा प्रचलित, मधेसमा समस्याकै रूपमा प्रचलित, समस्याकै रूपमा प्रचलित, समस्याकै रूपमा प्रचलित मधेस प्रदेशमा दाइजो प्रथा। सैरेली प्रथा भइसकेपछि अर्को घोडा भेडा प्रथा, घोडा भेडा प्रथा मुगुमा प्रचलित, मुगुमा प्रचलित। अनि खुल्ला प्रथा, डङ्गुवा प्रथा, झुमा प्रथा, सैरेली प्रथा, दाइजो प्रथा र चाहिँ घोडा भेडा प्रथा मुगुमा प्रचलित भइसकेपछि यो चाहिँ विभिन्न प्रथाहरूको बारेमा हामीले हेऱ्यौँ है। ल, यो अब तपाईँहरूलाई चाहिँ साथीहरू यो के हो भन्ने कुरा चाहिँ डिटेलमा बुझिराख्न पर्दैन, म सरसर्ती भनिदिन्छु, तपाईँको दिमागले जति क्याच गर्छ क्याच गर्ने, बुझ्नुभयो नि। डङ्गुवा प्रथा, यो डङ्गुवा प्रथा भनेको विशेष गरी पूर्वी नेपालमा प्रचलित भएको र राजवंशी जातिमा प्रचलित रहेको प्रथा हो। र महिलाहरूले, राजवंशी जातिको महिलाहरूले विशेष गरी श्रीमान बितिसकेपछि त्यो श्रीमान बितिसकेको महिलालाई के भनिन्छ, विधवा महिलाहरूले चाहिँ नाता नलाग्ने गरी अरू पुरुषसँग चाहिँ विवाह गरेर श्रीमानका रूपमा भित्र्याउने प्रथालाई हामी के भन्छौँ त, डङ्गुवा प्रथा भनेर भन्छौँ। र यो डङ्गुवा प्रथा कुन जातिमा प्रचलित छ भन्यो भने राजवंशी जातिमा प्रचलित रहेको छ। खुल्ला प्रथा पुस 15 गतेदेखि चैत 15 गतेसम्म डोल्पा जिल्लाका अविवाहित युवतीहरूले चाहिँ एकान्त नजिकैको वनमा गएर एकान्त बास बिताउनु पर्ने प्रथालाई चाहिँ के भनिन्छ, खुल्ला प्रथा भनिन्छ। र यो खुल्ला प्रथा भनेको डोल्पा जिल्लामा प्रचलित छ। झुमा अथवा ढावा प्रथा, विशेष गरी बौद्ध धर्मावलम्बीमा प्रचलित रहेको झुमा अथवा ढावा प्रथा भनेको कुनै पनि परिवारमा 3वटा छोरा अथवा 3वटा छोरी भयो भने माइली छोरीलाई झुमा अथवा चाहिँ माइला छोरालाई ढावा भनेर चाहिँ गुम्बामा हेरदेखका निम्ति अथवा चाहिँ रेखदेखका निम्ति राख्ने प्रथालाई नै के भनिन्छ, झुमा अथवा ढावा प्रथा भनिन्छ। यो झुमा अथवा ढावा प्रथा भनेको मुस्ताङमा प्रचलित छ, बौद्ध धर्मावलम्बीमा प्रचलित छ। सैरेली प्रथा, सैरेली प्रथा भनेको चाहिँ युवकहरूले युवतीहरूलाई चाहिँ घुम्न बोलाउने अथवा सैर गर्न बोलाउने र युवतीहरूले चाहिँ युवकहरूले युवतीले बोलाएको ठाउँमा घुम्न जाने, हैन, सैर गर्न जाने, अहिले चलन चल्तीको भाषामा डेटिङ जाने प्रथालाई हामी सैरेली प्रथा भन्छौँ। यो सैरेली प्रथा भनेको सल्यान र सुर्खेत जिल्लामा प्रचलित छ विशेष गरी। दाइजो प्रथा, यो दाइजो प्रथा त भन्ने तपाईँलाई बुझिसक्नु भएको छ। दाइजो प्रथा भनेको विवाह गर्दा महिलाहरूलाई दिने चल अचल सम्पत्तिलाई दाइजो भनिन्छ र त्यो प्रथासँग सम्बन्धित दाइजो प्रथा हो। यो दाइजो प्रथा विशेष गरी तराईको जिल्लामा प्रचलित छ भने समस्याकै रूपमा चाहिँ मधेस प्रदेशमा के छ त यो प्रचलित रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। यो घोडा भेडा प्रथा, यो घोडा भेडा प्रथा भनेको कस्तो हो भने अब मुगु जिल्लामा प्रचलित छ। अब मुगु जिल्लामा कहीँ जस्तै अब यहाँ चाहिँ गाउँघरमा झगडा मिल्यो, जस्तै झगडा चाहिँ के केमा हुन्छ, धन सम्पत्तिमा हुन्छ, अन्य कुनै कारणमा झगडा भयो भने त्यहाँका भलाद्मीहरूले, त्यहाँका ठुला मान्छेहरूले चाहिँ मध्यस्थकर्ताको भूमिका खेल्थे। मध्यस्थकर्ता भनेको के, झगडा मिलाइदिनेको रूपमा के गर्थे, भूमिका खेल्थे। र त्यो झगडा मिलाइदिए बापत घोडामा चढेर पठाउनु पर्ने र भेडा काटेर खुवाउनु पर्ने प्रथालाई चाहिँ घोडा भेडा प्रथा भनिन्छ। यो घोडा भेडा प्रथा भनेको चाहिँ मुगु जिल्लामा प्रचलित छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। ल, यो भए विभिन्न प्रथाहरूको बारेमा। अब हामी धर्मको कुरा गरौँ है। धर्म, ल धर्म। अब यो धर्म भनेको तपाईँहरूले बुझिसक्नु भएको छ। नेपालको पुरानो धर्म कुन हो भन्छ, नेपालको पुरानो धर्म, नेपालको पुरानो धर्म चाहिँ, नेपालको पुरानो धर्म, नेपालको पुरानो धर्म भन्यो भने चाहिँ शैव धर्म हो, बुझ्नुभयो नि। नेपालको सबैभन्दा पुरानो धर्म शैव धर्म। अनि यसै गरी नेपालको पुरानो धर्म शैव धर्म र नेपालको विश्वको पुरानो धर्म, पुरानो धर्म भन्यो भने चाहिँ हिन्दू धर्म है। विश्वको पुरानो धर्म भन्यो भने चाहिँ हिन्दू धर्म हो। धर्मको अवस्था 2078 को जनगणना अनुसार है, 2078 को जनगणना अनुसार लेख्नुहोस्, 2078 जनगणना अनुसार, 2078 को जनगणना अनुसार नेपालमा सबैभन्दा धेरै धर्म भनेको हिन्दू धर्म हो, हिन्दू धर्मावलम्बीहरू छन् है। अब हिन्दू धर्मावलम्बी भनेको 81.19% हिन्दू धर्मावलम्बी, बुझ्नुभयो नि। हिन्दू पछि बौद्ध धर्मावलम्बी छन्, 8.21% बौद्ध धर्मावलम्बी। त्यसपछि इस्लाम धर्मावलम्बी छन्, इस्लाम धर्मावलम्बी भनेको 5.09%। अनि इस्लाम धर्मावलम्बी पछि अर्को के छ भने किराँत धर्मावलम्बी, चौथो भनेको किराँत हो। किराँत धर्मावलम्बी भनेको 3.17%। र यसरी अब किराँत पछि चाहिँ अर्को भनेको इसाई, इसाई धर्म, इसाई भनेको चाहिँ क्रिस्चियन समुदायले, इस्लाम भनेको मुस्लिम, यो भनेको 1.76% चाहिँ यो चाहिँ प्रमुख धर्महरू भए है, प्रमुख धर्महरू। नेपालमा 2078 सालको जनगणना अनुसार हिन्दू धर्मावलम्बीको सङ्ख्या कति छ भनेर सोधिन्छ, 81.19%। बौद्ध धर्मावलम्बीको सङ्ख्या 8.21%, इस्लाम धर्मावलम्बीहरूको सङ्ख्या 5.09, किराँत धर्मावलम्बीको सङ्ख्या 3.17 र इसाई धर्मावलम्बीको सङ्ख्या 1.76 भन्ने कुरा बुझ्नु, ठिक छ। यो चाहिँ विभिन्न धर्महरूको यो चाहिँ 78 सालको जनगणना अनुसार भनेर तपाईहरुले बुझ्नु पर्यो है। ल, यो क्रिस्चियन भनेको चाहिँ यो इसाई धर्मावलम्बीको अथवा चाहिँ समुदायको धर्म हो भन्ने कुरा ध्यान दिइसकेपछि तपाईहरुको भइहाल्छ है त। ल, कतिसम्म छ? एकैछिन है साथीहरू, म तपाईहरुलाई यहाँ धर्म पढाइरहेको छु। धर्म, यति धर्म यस्तो टेबल बनाउनुहोस्, संस्थापक धर्म, धर्म संस्थापक अनि धार्मिक ग्रन्थ, धार्मिक ग्रन्थ अनि धार्मिक स्थल देखिन्छ नि यहाँसम्म, अनि धार्मिक स्थल प्रमुख, धार्मिक स्थल प्रमुख। ल, धर्म संस्थापक, धार्मिक स्थान, धार्मिक स्थल, धार्मिक स्थल प्रमुख भन्छ। यो धर्म भनेको सबैभन्दा सुरुमा हिन्दू धर्म, हिन्दू धर्म, हिन्दू धर्मको संस्थापक को हो त? प्राचीन ऋषिमुनिहरू है, प्राचीन ऋषिमुनिहरू है, प्राचीन ऋषिमुनिहरू संस्थापक। अब ग्रन्थ भन्यो भने त रामायण, वेद, अनि रामायण, वेद, महाभारत, ल महाभारत आदि भइहाल्यो हैन। रामायण, वेद, महाभारत। धार्मिक स्थललाई मन्दिर भनिन्छ र यो चाहिँ धार्मिक स्थल गुरु, पुरोहित, पण्डित, पुरोहित, पण्डित, पण्डित बाजे भन्छ नि, पण्डित बाजे। ल, हिन्दू धर्म। बौद्ध, बौद्ध धर्मको संस्थापक गौतम बुद्ध, गौतम बुद्ध। धार्मिक ग्रन्थ त्रिपिटक, धार्मिक ग्रन्थ त्रिपिटक। गुम्बा, चैत्य चाहिँ धार्मिक स्थल र यसलाई चाहिँ लामा पाञ्चेन चाहिँ धार्मिक स्थलका प्रमुखहरू लामा पाञ्चेन है। इसाई धर्म, इसाई धर्मको Jesus Christ, Jesus Christ, Jesus Christ. धार्मिक ग्रन्थ, धार्मिक ग्रन्थ बाइबल। धार्मिक स्थललाई चाहिँ के भनिन्छ? चर्च। अनि चाहिँ खलिफा, पास्टर भनिन्छ यसलाई चाहिँ। ल, ठिक छ नि। पादरी, पास्टर अथवा पादरी भनेर भनिन्छ इसाई धर्मकोलाई चाहिँ। ठिक छ। अब हामी इसाई पछि इस्लाम। इस्लाम संस्थापक हो त इस्लामको पैगम्बर मोहम्मद। पैगम्बर मोहम्मद, पैगम्बर मोहम्मद भनेको यसको संस्थापक हो। धार्मिक ग्रन्थ कुरान, स्थल मस्जिद, अनि यसै गरी चाहिँ यसको चाहिँ खलिफा भन्छ है, खलिफा तोलाहा। ल, यसलाई चाहिँ प्रमुखलाई चाहिँ इस्लाम धर्मको संस्थापक को हो भनेर सोध्यो भने कुन रहेछ? इस्लाम धर्मको संस्थापक को रहेछ? पैगम्बर मोहम्मद। धार्मिक ग्रन्थ, इस्लाम धर्मको धार्मिक ग्रन्थ कुन हो भन्छ? कुरान। धार्मिक स्थल चाहिँ मस्जिद भन्दो रहेछ र चाहिँ आयातोलाहा। र यसरी चाहिँ खलिफा भनेको चाहिँ हामी जस्तै हिन्दू धर्ममा पुरोहित पण्डितलाई चाहिँ हामी के भन्छौँ? गुरु, पुरोहित, पण्डित भन्छौँ हिन्दू धर्ममा। हो, यो चाहिँ इस्लाम धर्ममा आफ्ना गुरुहरूलाई अथवा चाहिँ प्रमुखहरूलाई चाहिँ खलिफा अथवा चाहिँ आयातोलाहा भनेर भन्छन् है। इसाई धर्मको संस्थापक जिसस क्राइस्ट, धार्मिक ग्रन्थ बाइबल, अनि यसै गरी स्थल भनेको चर्च र स्थल प्रमुख भनेको पास्टर र पादरी भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। ल, अब यसपछि तपाईँहरूलाई चाहिँ अन्य कुराहरू, अब गुरु सिख धर्मको भन्छ होइन, अब सिख धर्मको पनि लेखिहालौँ न त। सिख गुरु नानक, गुरु ग्रन्थ, गुरु मन्दिर अथवा चाहिँ नानक मन्दिर, गुरु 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 सम्झिनुहोस् है। ल, सिख धर्मको संस्थापक गुरु नानक हुन् र धार्मिक ग्रन्थ गुरु ग्रन्थ, यसै गरी गुरु मन्दिर, नानक मन्दिर, यसै गरी गुरु र सद्गुरु पनि हो है। गुरु र सद्गुरु भन्छ चाहिँ आफूलाई चाहिँ सद्गुरु। ल, यो कुरा चाहिँ तपाईँले लेख्नु पर्यो। ठिक छ। यो भयो हामीले धार्मिक विभिन्न ऊहरूको बारेमा हामीले पढ्यौँ। र यसमा तपाईँहरूलाई चाहिँ कुन धर्मको विशेष गरी यसलाई चाहिँ सोध्नु पर्ने भनेको चाहिँ हिन्दू धर्म, हिन्दू धर्मको बारेमा पनि धेरै पटक सोधेको छ होइन। यो कुराहरू तपाईँले हेरिहाल्नुहुन्छ, त्यसमा समस्या छैन। अनि हिन्दू धर्मपछि अब यो गौतम बुद्ध, म तपाईँलाई सरस्वती यो धर्महरूको बारेमा महत्त्वपूर्ण कुराहरू लेखाइदिन्छु, अगाडि बढ्छौँ हामी। बुझ्नुभयो नि? अरू कुराहरू नोटमा हेर्ने तपाईँहरूले है। ल, धर्मसँग सम्बन्धित कुरा, धर्म सम्बन्धित कुरा होइन। हिन्दू धर्ममा चार वेद प्रचलित छन्, चार वेद प्रचलित छन्। हिन्दू धर्ममा चार वेद प्रचलित छन् होइन। त्यो वेद भनेको ऋग्वेद, सामवेद, ऋग्वेद, सामवेद, अथर्ववेद, ऋग्वेद, सामवेद, अथर्ववेद र यजुर्वेद। यो चाहिँ चारवटा वेदहरू हो। अब यो चारवटा वेदहरूमा नयाँ वेद भन्यो भने चाहिँ ऋग्वेद चाहिँ पुरानो वेद भइहाल्यो, सबैभन्दा पुरानो वेद, बुझ्नुभयो नि। सामवेद भनेको सानो वेद, अनि अथर्ववेद भनेको नयाँ वेद है। पुरानो वेद, सानो वेद, नयाँ वेद, अथर्ववेद।
ल, भगवान गौतम बुद्ध, भगवान गौतम बुद्धलाई लाइट अफ एसिया भनेर चिनिन्छ, लाइट अफ एसिया भनेर चिनिन्छ, लाइट अफ एसिया भनेर भगवान गौतम बुद्धलाई लाइट अफ एसिया भनेर चिनिन्छ। गौतम बुद्ध संसारमा सबैभन्दा, गौतम बुद्ध संसारमा सबैभन्दा धेरै मूर्ति भएको व्यक्ति हुन्, मूर्ति भएको व्यक्ति हुन् गौतम बुद्ध। सबैभन्दा धेरै मूर्ति भएको व्यक्ति गौतम बुद्ध हुन्। गौतम बुद्धले 29 वर्षमा घर छाडे र 49 दिनको लामो तपस्यापछि 35 वर्षको उमेरमा, 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरे है, बुद्धत्व प्राप्त गरे। सोध्छ भगवान गौतम बुद्धले कति वर्षको उमेरमा घर छाडेका थिए भनेर सोध्यो भने 29 वर्षको उमेरमा घर छाडे। भगवान गौतम बुद्धले कति वर्षको उमेरमा बुद्धत्व प्राप्त गरे अथवा बुद्धत्व भनेको बोध ज्ञान प्राप्त गरे अथवा चाहिँ दिव्य ज्ञान प्राप्त गरे, 35 वर्षको उमेरमा प्राप्त गरे। अब यहाँ चाहिँ तपाईँहरूलाई प्रमुख कुराहरू लेखाइदिन्छु म। लुम्बिनी है, लुम्बिनी, अब लुम्बिनी पछि सारनाथ, सारनाथ पछि लुम्बिनी, सारनाथ अनि बोधगया, लुम्बिनी सारनाथ बोधगया, लुम्बिनी सारनाथ बोधगया, अनि यसै गरी अर्को के छ? वैशाली, अनि अर्को श्रावस्ती, अनि अर्को कुशीनगर, कुशीनगर है। लुम्बिनी सारनाथ वैशाली, 1 2 3 4 5 6। ल लुम्बिनी गौतम बुद्धको जन्म, गौतम बुद्धको जन्म भएको ठाउँ कुन हो त? लुम्बिनी हो। सारनाथ भनेको गौतम बुद्धले पहिलो उपदेश दिएको ठाउँ, गौतम बुद्धले पहिलो उपदेश दिएको ठाउँ है, पहिलो उपदेश दिएको ठाउँ सारनाथ। बोधगया भनेको गौतम बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ, ज्ञान प्राप्त गरेको ठाउँ अथवा बुद्धत्व भन्छ यसलाई है, बुद्धत्व। वैशाली भनेको चाहिँ बुद्धले अन्तिम उपदेश दिएको ठाउँ, बुद्धले अन्तिम उपदेश दिएको ठाउँ, उपदेश दिएको ठाउँ। श्रावस्ती भनेको बुद्धले धेरै उपदेश दिएको ठाउँ, बुद्धले धेरै उपदेश दिएको ठाउँ। कुशीनगर भनेको गौतम बुद्धको मृत्यु भएको ठाउँ, गौतम बुद्धको मृत्युलाई के भनिन्छ? महापरिनिर्वाण है, महापरिनिर्वाण, महापरिनिर्वाण। भगवान गौतम बुद्धको मृत्युलाई के भनिन्छ भन्छ? महापरिनिर्वाण भएको ठाउँ, महापरिनिर्वाण भएको ठाउँ। ल यो चाहिँ भगवान गौतम बुद्धको बारेमा तपाईहरुले बुझ्नु पर्यो है।
कपी गर्नुहोस्। अलि स्पिड हुनुपर्छ नि, लोकसेवा पढ्ने साथीहरू स्पिड छिटो भयो भनेर हुन्छ, स्पिड बढाउनु पर्यो नि। यो भनेको स्पिड एकदम ढिलो भयो, बुझ्नुभयो नि? मैले तपाईँलाई एकदमै स्लो पढाइरहेको छु, यो तपाईँलाई मैले स्पिडमा पढाएको देख्नै भएको छैन साथीहरू। ल गौतम बुद्ध बौद्ध धर्मका विहारहरू, बौद्ध धर्मका विहारहरू। 1 स्वयम्भूनाथ, 2 त्रिपिटक, 3 स्वयम्भूनाथ, त्रिपिटक अनि स्वर्णशिला, स्वर्णशिला। 4 तक्षशिला, 5 ताम्राशिला, 6 विक्रमशिला। स्वयम्भूनाथ कहाँ पर्छ? नेपालमा पर्छ। त्रिपिटक तिब्बतमा, तिब्बत, तिब्बत। स्वर्णशिला थाइल्यान्ड, ताम्राशिला तक्षशिला पाकिस्तान, श्रीलङ्का, भारत। ल ल इस्लाम हामीले के पढ्यौँ? संस्थापक को? पैगम्बर मोहम्मद। पैगम्बर मोहम्मद अघि हामी संस्थापक लेख्यौँ पैगम्बर मोहम्मद। पैगम्बर मोहम्मदको जन्म कहिले भयो? 560 मा भयो सन् है, ए 570 मा भयो, सन् 570 मा भयो। अनि मृत्यु कहिले भयो? सन् 632 मा भयो, 632 मा मृत्यु भयो पैगम्बर मोहम्मद। अनि इस्लामको एकमात्र ईश्वर कुन हो? एकमात्र ईश्वर, ईश्वर मोह अल्लाह, अल्लाह अल्लाह भन्छ नि, अल्लाह। इस्लाम मनाउने समुदाय मुस्लिम, इस्लाम समुदाय मुस्लिम, बुझ्नुभयो नि? अनि यसै गरी धार्मिक स्थान कुन लेखेका थियौँ? मस्जिद, मस्जिद, धार्मिक स्थान मस्जिद। धेरै भएको जिल्ला रौतहट, रौतहट। पहिलो कसिमरी, कसिमरी। ठुलो जामे। ल सबैभन्दा धेरै मस्जिद भएको जिल्ला कुन हो भनेर सोध्यो भने रौतहट हो।
सबैभन्दा धेरै मस्जिद भए, सबैभन्दा पहिलो मस्जिद सोध्यो भने कसिमरी मस्जिद हो नेपालको, र सबैभन्दा ठुलो मस्जिद नेपालको सोध्यो भने जामे मस्जिद नेपालको सबैभन्दा ठुलो मस्जिद हो। र यसै गरी अब तपाईँहरूले यहाँ लेख्नुपर्ने कुरा अर्को के छ त भने इस्लाम धर्मसँग सम्बन्धित अब इसाईको संस्थापक को? इसाईको संस्थापक हामी जिसस क्राइस्ट, जिसस है, अघि लेखिसकेको छ। जिससको जन्म कहिले भयो? सन् 4 मा। मृत्यु कहिले भयो? सन् 30 मा है। अनि धार्मिक ग्रन्थ कुन हो? बाइबल। यो बाइबल भनेको के हो? संसारमा धेरै बिक्री हुने पुस्तक, संसारमा धेरै बिक्री हुने पुस्तक, बिक्री हुने पुस्तक है, संसारमा सबभन्दा धेरै बिक्री हुने पुस्तक। अनि इसाईको प्रमुख चाड कुन हो? प्रमुख चाड आउँदैछ क्रिसमस डे, क्रिसमस डे, बुझ्नुभयो नि? संसारमा धेरै बिक्री हुने पुस्तक। अनि यसै गरी प्रमुख चाड क्रिसमस डे। संसारमा धेरै मनाउने, संसारमा धेरै धर्मावलम्बी भएको धर्म, संसारमा धेरै धर्मावलम्बी भएको धर्म पनि यही इसाई धर्म हो है। इसाई धर्म 33% छन्। समुदाय, इसाई समुदाय, क्रिस्चियन समुदाय, क्रिस्चियन समुदाय, बुझ्नुभयो नि? इसाईको समुदाय कुन हो भन्यो भने क्रिस्चियन समुदाय हो। अनि अब अर्को लेखौँ हामीले, पशुपतिनाथ मन्दिरको चलन, पशुपतिनाथ मन्दिरको चलन हैन। पशुपतिनाथ मन्दिरमा स्थापना कसले गर्यो भन्छ? स्थापना प्रचण्ड देव। भट्ट पुजारीको सुरुवात, भट्ट पुजारीको सुरुवात गर्ने को पशुपतिनाथ मन्दिरमा सोध्यो भने यक्षे मल्ल, यक्षे मल्ल। अनि यसै गरी पशुपतिनाथलाई राजमान्यता दिने, राजमान्यता दिने, पशुपतिनाथ मन्दिरलाई राजमान्यता दिने को हो भनेर सोध्यो भने चाहिँ अंशुवर्मा। अनि पशुपतिनाथलाई स्वर्णमय बनाउने को? स्वर्णमय बनाउने भास्कर वर्मा, भास्कर वर्मा। सुनको छाना चढाउने, पशुपतिमा सुनको छाना चढाउने, सुनको छाना चढाउने को? शिवदेव। सुनको छाना चढाउने को हो त? शिवदेव हो। पशुपतिमा महास्नानको सुरुवात, पशुपतिमा महास्नानको सुरुवात अभय मल्ल है। पशुपतिमा महास्नानको सुरुवात अभय मल्ल। पशुपतिनाथलाई राजमान्यता दिने अंशुवर्मा, स्वर्णमय बनाउने भास्कर, सुनको छाना चढाउने शिवदेव, पशुपतिनाथलाई महास्नानको सुरुवात तथा महास्नानको प्रचलन अभय मल्ल है। अब हिन्दू धर्ममा प्रचलित 18 पुराण, हिन्दू धर्ममा प्रचलित 18 पुराण, कतिवटा पुराण छन् भन्यो भने 18वटा पुराण छन् है। हिन्दू धर्ममा कतिवटा पुराण छन्? 18वटा पुराण छन्। अब यो 18वटा पुराण मध्ये ठुलो पुराण कुन हो त?
ठुलो पुराण स्कन्द पुराण है, स्कन्द पुराण सबैभन्दा ठुलो पुराण। हिन्दू धर्मका 18वटा पुराण मध्ये सबैभन्दा ठुलो पुराण स्कन्द पुराण, 81,100 श्लोक, 81,100 श्लोक। सानो पुराण, सानो पुराण कुन हो भनेर सोध्यो भने मार्कण्डेय पुराण, मार्कण्डेय पुराण 9000 श्लोक, 9000 श्लोक सानो पुराण हैन, ठुलो सानो। अनि यसै गरी अब पुरानो पुराण भन्छ, पुरानो पुराण सबैभन्दा पुरानो पुराण भनेको आदि अथवा चाहिँ यसलाई आदि अथवा बर्मा पुराण भन्छ है, बर्मा पुराण, पुरानो पुराण आदि अथवा बर्मा पुराण कति श्लोकको? 10,000 श्लोक छ यसको, 10,000 श्लोक। अनि नयाँ पुराण, नयाँ पुराण 18 पुराण मध्ये नयाँ पुराण भनेको के हो त? अग्नि पुराण, अग्नि पुराण 15,000 श्लोक, 15,000 श्लोक। ल, यो भयो 18 पुराण मध्ये ठुलो पुराण स्कन्द पुराण, सानो पुराण मार्कण्डेय पुराण, पुरानो पुराण आदि अथवा बर्मा पुराण, नयाँ पुराण चाहिँ अग्नि पुराण। यो चाहिँ 18वटा हिन्दू धर्ममा कतिवटा पुराण प्रचलित छन् भन्यो भने 18वटा प्रचलित छन्। 18 पुराण मध्ये ठुलो पुराण कुन हो भन्यो भने स्कन्द, सानो भन्यो भने मार्कण्डेय, पुरानो भन्यो भने आदि अथवा बर्मा, नयाँ पुराण भन्यो भने अग्नि पुराण है। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। यसपछि अब तपाईँहरू लेख्नुहोस् हिन्दू धर्ममा प्रचलित, हिन्दू धर्ममा प्रचलित, हिन्दू धर्ममा प्रचलित, हिन्दू धर्ममा प्रचलित विभिन्न धनु तथा अस्त्रहरू है, धनु तथा अस्त्रहरू। अनि अब यसरी रामको धनु भन्छ, रामको धनुलाई के भनिन्छ भन्छ? रामको धनुलाई अजगव अथवा जगत भनिन्छ। रामको धनुलाई अजगव अथवा जगत भनिन्छ। विष्णुको धनुलाई के भनिन्छ भन्छ? विष्णुको धनुलाई सारङ्ग भनिन्छ। के भनिन्छ त? सारङ्ग भनिन्छ। विष्णुको चक्रलाई के भनिन्छ भन्छ? विष्णुको चक्र है, धनु भन्यो भने सारङ्ग, यसै गरी चक्र भन्यो भने सुदर्शन चक्र, बुझ्नु पनि के रे सुदर्शन चक्र। विष्णुको खड्कलाई के भनिन्छ भन्छ? विष्णुको खड्कलाई भनिन्छ साथीहरू सुदर्शन चक्र भयो भने खड्कलाई चाहिँ नन्द हैन। विष्णु पछि अब हामी कुरा गरौँ कर्णको धनु। कर्णको धनुलाई के भनिन्छ भन्यो भने विजय भनिन्छ। कर्णको धनुलाई विजय भनिन्छ। अनि अब यसै गरी अर्को बाँकी भनेको चाहिँ अर्जुनको धनु। अर्जुनको धनुलाई चाहिँ गाण्डीव भनिन्छ। ध्यान दिनुहोस् है, अर्जुनको धनुलाई के भनिन्छ भन्यो भने गाण्डीव भनिन्छ। अर्जुनको शङ्ख भन्छ। अर्जुनको शङ्खलाई चाहिँ के भनिन्छ भन्यो भने अर्जुनको धनुलाई चाहिँ गाण्डीव र अर्जुनको शङ्खलाई चाहिँ देवदत्त, देवदत्त, देवदत्त भनिन्छ है। अनि अब हाम्रो विष्णु अनि एउटा चाहिँ हामीले के छुट्यायौँ भने हाम्रो यो उखो के शिवजीको त्रिशूललाई, शिवजीको त्रिशूललाई के भनिन्छ भन्यो भने शिवजीको त्रिशूललाई भनिन्छ साथीहरू पिनाक भनेर भनिन्छ। ल कपी गर्नुहोस्। ल कपी गर्नुहोस् है। शिवजीको त्रिशूललाई पिनाक भनिन्छ। छिटो भएको छैन नि साथीहरूलाई।
छुट बढाउने साथीहरू है, बुझ्नुभयो नि? ठुलो मस्जिद, जामे मस्जिद। ल ल, ओके, आजलाई यति नै, अरू भोलि कन्टिन्यू गरौँला है। ल, भोलि चाहिँ हामी अरू कन्टिन्यू गरौँला। This much for.